ग्रुप म्यानेजमेन्ट एकदम महत्त्वपूर्ण चिज छ। अब आज पहिलोपटक कैयौँ साथीहरू प्रोडक्ट्सको बारेमा जान्नलाई भनेर पनि आउनुभएको होला है। हामीलाई त प्रोडक्टको बारेमा भन्न भनेर बोलाइएको थियो, यो समस्या के के हुन्छ सोध्नु भनेर बोलाइएको थियो, यहाँ त के के चलिरहेको भन्नु होला। अब त्यो पनि चल्छ, यो पनि चल्छ, त्यो एकै दिनको काम हो है। बस नियमित रूपमा उपस्थित रहनुहोला, यही भन्न चाहन्छु जति पनि नयाँ साथीहरू हुनुहुन्छ, किनकि यहाँ जति पनि कुराहरू सिकाइन्छ यो कुनै नयाँ त हुँदैन, पुरानै हुन्छ, तर प्राय प्राय रिपिट नै भएको हुन्छ, जान्न चाहिँ अवश्य जरुरी हुन्छ। ठिक छ। कसैले नयाँ जानकारी लिनुहुन्छ लिडर बन्नको लागि, कसै कोही ट्रेनर बन्नको लागि ट्रेन हुनुहुन्छ भने कोही चाहिँ नयाँ सिक्नको लागि ट्रेनिङ लिइरहनु भएको हुन्छ। ठिक छ। हो, त्यसो सबैको लागि यो महत्त्वपूर्ण छ, बस नियमित रूपमा बनिरहनुहोला। अब ग्रुप म्यानेजमेन्टमा एक चिज जान्नुपर्ने, हामीले प्राय प्राय 6 ग्रुपको बारेमा भनेका हुन्छौँ। यो व्यक्ति भयो, यो आशा गर्छु तपाईँले देखिरहनु भएको छ, या त अलिकति म अझै ठुलो बनाउँछु यसलाई, तर यो ओके यो। अब यसमा हामीले 6 जनालाई भनेका हुन्छौँ, एकदम ध्यानपूर्वक सुन्नु है। 6 जनाको लागि हामीले भनेका हुन्छौँ, 1 2 3। अब त्यो 6 जना एकसाथ एकै पटकमा अथवा एकै महिनाभित्र गर्नुपर्छ भन्ने चाहिँ होइन है, यो चिज गाँठो बाँध्नु, किनकि यो बिजनेस तपाईँको, यो सिस्टम तपाईँको 1 वर्षको लागि, एक दिनको लागि, 5 वर्षको लागि, 10 वर्षको लागि होइन। यो बिजनेस तपाईँको आउनेवाला 7 पिँढीसम्मको लागि हो। यानि यो बिजनेस यदि यसलाई तपाईँले सही तरिकाले बुझ्नुभयो, यसलाई उतार्नुभयो आफ्नो दिलो दिमागमा भने तपाईँको यो काम आउनेवाला कैयौँ पिँढीको लागि पनि हुन सक्छ। त जब कैयौँ पिँढीको लागि छ त यसलाई हामीले त्यति नै सोचेर सम्झेर बुझेर यदि ग्रुप म्यानेजमेन्ट गऱ्यौँ भने राम्रो हुन्छ, होइन भने तुरुन्तै कहीँ न कहीँ जिगज्याग सुरु भइहाल्छ। ठिक छ। त मानौ अहिले तपाईँको प्राय प्राय तपाईँले जहिले पनि जोइनिङ गर्नुहुन्छ, ध्यान राख्नु, अधिकांश त तपाईँको नातेदारहरूबाटै सुरु हुन्छ प्राय प्राय है, प्राय प्राय नातेदारबाटै सुरु हुन्छ, रिलेटिभ्स। यो तपाईँको रिलेटिभ्स पर्यो आर। अब रिलेटिभ्सले जोइन गरेर पछि काम गर्छ भन्ने ग्यारेन्टी हुँदैन, ध्यान राख्नु होला है, यो तितो सत्य हो। तपाईँको रिलेटिभ्स तपाईँलाई कयौँ पटक त जोइन पनि नगर्न सक्छ, अथवा जोइन गर्यो भने पनि काम गर्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन, तैपनि तपाईँको सुरुवात चाहिँ रिलेटिभ्सबाटै भएको हुन्छ। ठिक छ। रिलेटिभ्समा पनि पहिला त तपाईँले सुरु गर्नुभयो आफ्नो घरको, मुख्यतया प्राय प्राय तपाईँ यदि घरको एक सदस्य हुनुहुन्छ दाई, त तपाईँले आफ्नो भाइलाई लगाउन सक्नुहुन्छ, लगाउनुहुन्छ प्राय प्राय होइन, आफ्नो भाइलाई लगाउनुहुन्छ यहाँनिर। मानौ तपाईँले यहाँनिर यो चाहिँ तपाईँको, यो तपाईँ जेठो भयो, तपाईँले एउटा आफ्नो माइलो भाइलाई यहाँ लगाउनु भयो। त सामान्यतया फेरि माइलो भाइको तल यदि तपाईँ एक्टिभ हुनुहुन्छ, माइलो भाइ अहिले एक्टिभ भएको छैन, तैपनि तपाईँले कान्छो भाइलाई पनि तपाईँले भन्नुहुन्छ, अनि त्यसपछि उसलाई कहाँ लगाउनु पराए, कहाँ लगाउनुहुन्छ, यहाँ लगाउनुहुन्छ। ठिक छ। यो माइलो भाइ, यो कान्छो भाइ। अब जबकि भनेको तपाईँले नै हो दुइटैलाई। अब कसै कसैले के गल्ती गर्नुहुन्छ हेर्नु है, गल्ती कहाँनिर हुन्छ। कसै कसैले चाहिँ के गर्नुहुन्छ भने यहाँनिर माइलो दाइलाई लगाइदियो, अनि यो कान्छो भाइलाई चाहिँ यहाँनिर लगाइदियो, यो चाहिँ गलत हुन्छ। ठिक छ, यो गलत हुन्छ। यो गलत कसरी हुन्छ भने अब अलिकति बुझ्नु है, अब यो बिजनेस टपिक छ तर जान्न जरुरी छ। यो कसरी गलत हुन्छ भने अब यो जेठो भाइ थियो, यो जेठो भाइ थियो, अब यो माइलो भाइ थियो। अब यो केसमा चाहिँ के हुन्छ भने अब माइलो भाइले गरेको कान्छो भाइलाई कहिल्यै हुँदैन, कान्छो भाइले गरेको माइलो भाइलाई प्रत्यक्ष रूपमा कहिले पनि बिजनेस जाँदैन। यो कुरा अहिले त उसलाई थाहा हुँदैन, तर बिस्तारै बिस्तारै एक न एक दिन उसलाई थाहा हुन्छ। अनि मान्छेले अगाडि एक्टिभली काम गर्ने भनेको नै वास्तवमा थाहा भएपछि नै हो। अब जुन दिन उसलाई एक्टिभली काम गर्न स्टार्ट गरे हुन्छ अनि उसलाई जुन दिन थाहा हुन्छ त्यो।
त्यो दिन उनलाई के थाहा हुन्छ कि हामी एउटै भाइ क्रसमा रहेछौँ, अलग अलग लाइनमा रहेछौँ। अब यहाँनिर समस्या के हुन्छ भने यदि यसरी लागेको छ भने अब यहाँनिर अब कोही फुपूलाई जोइन गर्नु पर्यो मानौ है। अब यसलाई बुझ्नु है, सबैलाई लेख्नलाई त गाह्रै हुन्छ। फुपूलाई जोइन गर्नु पर्यो, यहाँनिर फुपू हुनुहुन्छ, फुपू है, फुपू दिदी। अब यो फुपू दिदीलाई यो कान्छो भाइले पनि चिन्छ, माइलोले पनि चिन्छ, अब तपाईँले त चिन्नु नै हुन्छ है। अब यहाँनिर माइलो भाइले पनि भन्छ फुपूलाई मेरो तलतिर आऊ फुपू है, अनि कान्छो भाइले पनि भन्छ मेरो तलतिर आऊ फुपू। अब फुपूलाई कहाँ लिएर जाने त है? अब दुइटैले खिच्चातानी गर्ने चक्करमा फुपूलाई के लाग्छ, यार के गडबड रहेछ, यिनीहरू त खिच्चातानी गरेका छन्, नचाहिँदो होड गरेका छन्, चट म गर्दिनँ भनेर फुपू मुख फुलाएर बसिदिन्छन् फेरि है। गल्ती को थियो? यहाँनिर जेठाले पहिल्यै गरेका थिए, किनकि एउटै दाजुभाइले अलग अलग ग्रुपमा हालेर गल्ती भएको थियो, ठिक छ। त सो यस्तो नगर्नु, यो गर्नु भएन है, यो गर्नु भएन, यसलाई मैले मेटाइदिएँ, ठिक छ। ल यो चाहिँ गर्नु भएन। तरिका के हो? सिम्पल तरिका भनेको यही हो कि जेठालाई यहाँ हाल्यो, ए माइलालाई यहाँ हाल्यो त कान्छालाई तल हाल्यो। अब फेरि केही दिनपछि काकाको पनि दिमाग खुल्यो। अब काकालाई तपाईँले पनि चिन्नुहुन्छ, भाइले पनि चिन्छ, दाइले पनि, सबैले चिन्छ। भनेपछि अब काकालाई कसको कहाँ हाल्ने? यो कान्छो भाइको तल हाल्ने। अब यहाँनिर तपाईँले यो माइलोको तल हालिदिनु भयो भने फेरि झगडा हुन्छ। किन? किनकि यहाँनिर यो काकाले गरेको यो कान्छो भाइलाई हुँदैन, कान्छो भाइले गरेको यो काकालाई हुँदैन। जुन दिन बुझ्छन् फेरि यिनीहरू नेगेटिभ हुन्छन्। फेरि यहाँ पनि त्यही समस्या, फुपू भनेको काकाको आफ्नै दिदी बहिनी पर्यो अनि तपाईँको फुपू पर्यो। अब फेरि यहाँनिर यही समस्या हुन्छ। यसले पनि भन्छ फुपूलाई मेरो तलतिर जोइन गर्छु, अनि त्यसपछि काकाले भन्नुहुन्छ यो त मेरो बहिनी हो, भाइ दिदी हो, म जोइन गर्छु। अब के गर्ने? यहाँ पनि फेरि समस्या भयो है। हो त्यो कारणले यस्तो पनि गल्ती गर्नु भएन हैन। त के गर्ने? नियमपूर्वक के हुने भयो? दीर्घकालसम्मको लागि फाइदा के हो कि काकालाई पनि यहाँनिरै हाल्नु पर्यो, कान्छाको तल, ठिक छ। अब यहाँनिर ग्रुप म्यानेजमेन्ट कसरी हुन्छ? किनकि हामीले 6-6 ग्रुप खोल्ने अप्सन दिएका हुन्छौँ, 6 ग्रुप खोल्ने भनिरहेको हुन्छौँ हैन। यहाँनिर अब यो माइलो भाइको है, यो माइलो भाइ हो, माइलो भाइको पनि त आफ्नो साथीहरू छ, नातेदार त भइगयो, नातेदार जति पनि आउँछन्। अब काका आयो, फेरि पछि ठुलबाले पनि दिमाग खोल्ला, उनी यहाँ आउँछन्, फेरि यहाँनिर अर्को मामा आउलान्, मामालाई पनि सबैले चिनिया हुन्छन् हैन। यसरी यसरी एउटै लाइनमा यसरी गएको हुन्छ भने अब माइलो भाइको पनि आफ्नो साथी छ, उसले साथी चाहिँ अलग लाइनमा हाल्छ। कान्छो भाइको पनि त आफ्नो साथी छ, उसले अलग लाइनमा हाल्छ। काकाको पनि त आफ्नो अलगै साथी हुनुहुन्छ, उनले अलग हाल्नुहुन्छ। काकाले आर्मीमा जाइरहनु भएको थियो, उनको स्टाफ हुनसक्छ, यहाँ अलगै अलगै लाइनमा हाल्न सक्नुहुन्छ। कान्छा भाइले पनि अलग कहीँ जागिर खा हुन्छ, उसले अलगै लाइन खा हुन्छ, स्टाफलाई यतातिर हाले हुन्छ। माइलो भाइले पनि अब काम गर्न थालेको छ, अलग अलग ठाउँमा गएर प्लान गर्छ, नयाँ मान्छे मिल्यो, यसरी हाल्छ हैन। तर तपाईँबाट जाने एउटै सर्कलका व्यक्तिहरू चाहिँ यसरी अलग अलग एउटै लाइनमा यसरी गएका हुन्छन्। अब तपाईँको पनि सेम त्यही हो कि तपाईँको यो एउटा रिलेटिभ्स ग्रुप, यो तलतिर जति हाँगा भयो नि तपाईँको लागि चाहिँ यो एउटै हो, रिलेटिभ्सवाला एउटै ग्रुप भएको छ अहिले तपाईँको एउटै, ध्यान राख्नु है। अब यो एउटै ग्रुप चाहिँ यदि तपाईँको एउटै मात्र ग्रुप छ भने यहाँनिर एउटा समस्या छ। के समस्या छ? एउटै ग्रुपको, एउटै ग्रुपमा मानौ 10 जना भयो है, 10 जना। यो 10 जनामा अब मानौ यो ग्रुपमा 300 पिबी भयो, ठिक छ। यो 300 पिबी अब यहाँबाट आएको हो भने यसको पनि 300 पिबी भयो, यसको पनि 300, यसको पनि 300, यसको पनि 300, यानि फास्टेड यो लास्टवाला भयो, बाँकी सबै 8% भयो, लेभल सेम भयो। भनेपछि यहाँनिर के समस्या हुने भयो? अब तपाईँ पनि 8%, तलतिर पनि 8%, त यो ग्रुपबाट तपाईँले पैसा पाउनुहुन्न, 1 रुपियाँ पनि पाउनुहुन्न। किन? तपाईँ र तपाईँको तलको मान्छेको लेभल सेम भयो, किनकि त्यो ग्रुपबाट आएको बिजनेसको सबै तपाईँको यो टिमले लिएको हुन्छ, ठिक छ। तर यदि तपाईँले तुरुन्तै आफ्ना साथीलाई पनि यहाँ लगाउनु भएको छ, यो चाहिँ फ्रेन्ड पर्यो साथीहरू हैन, अनि एउटा ग्रुप तपाईँले आफ्नो स्टाफ, तपाईँ कहीँ अफिसमा काम गर्नुहुन्छ, त्यो अफिसको स्टाफहरूलाई तपाईँले यसरी यो चाहिँ डाइरेक्टमा यसरी राख्नुभयो। यो तरिका हेर्नु है।
अब यहाँनिर साथीको तल अर्को एउटा साथीलाई तपाईँले जोइन गर्नुभयो, ठिक छ। अब यो जुन साथी छ, यो साथीलाई भनेको तपाईँलाई हो, चाहे त तपाईँले यता पनि राख्न सक्नुहुन्थ्यो, चाहे त तपाईँले यता पनि राख्न सक्नुहुन्थ्यो, होइन? तर यता किन राख्नुहुन्न? किनकि यो तपाईँको साथी हो, स्कुल टाइमको साथी, जसलाई यो तलको साथीले पनि चिन्छ, तर भनेको चाहिँ तपाईँले हो। तर डेफिनेटली फ्युचरलाई ध्यानमा राखेर तपाईँले त्यही साथीको तल तपाईँले राख्न सक्नुहुन्छ, राख्नुहुन्छ, ध्यान राख्नु है। तर यसलाई तपाईँले यसलाई यहाँ राख्नुको सट्टा तपाईँले यहाँनिर राख्नुभयो भने के हुने भयो? यो साथीले गरेको यसलाई हुँदैन, यसले गरेको यसलाई हुँदैन। अहिले त उसलाई थाहा हुँदैन, पछि जुन दिन बुझ्छ उनीहरूलाई थाहा हुन्छ कि यार यो मेरो सँगै पढेको साथी, यसले गरेको मलाई नहुने रहेछ, मैले गरेको यसलाई हुँदैन रहेछ। अनि फेरि अर्को कुरो समस्या के छ, अब स्कुलमा त एउटा मात्र साथी हुन्न, अर्को एउटा साथी छ, अर्को एउटा साथी छ जसलाई यसले पनि चिनिया हुन्छ, यसले पनि चिनिया हुन्छ, यसले पनि चिनिया हुन्छ, होइन? अब के गर्ने, यो साथीलाई कहाँ राख्ने? यसले भन्छ भाइ त मसँग आइज है, अनि यसले पनि भन्छ त मसँग आइज। अब बिचरा यो कता जाने है? अब यो चक्करगड्डीमा फस्छ अनि भन्छ यार यो झन्झट रहेछ, भयो छोडिदे रहन्दे भन्छ है। किन? किनकि तपाईँले एक आपसमा एकदम नजिक क्लोज चिन्जानका साथीहरूलाई अलग अलग यसरी लाइनमा तपाईँले बसाइदिनु भयो। त्यो कारणले अब सेम चिन्जानको मान्छेलाई जोइन गर्दाखेरि त्यहाँ खिचतान हुन्छ, उसले भन्छ मेरो तल आइज। यदि यसको सट्टा यो मान्छेलाई तपाईँले यहाँनिर तल हाल्नु भएको छ भने त के हुन्छ कि यो अन्तिम मान्छेलाई तपाईँले पनि चिन्नु भएको छ, उसले पनि चिन्नु भएको छ, केही छैन, उसको तल हालिदिनु, सबैलाई भयो, ठिक छ। फेरि यसको अर्को आफ्नो चिन्जानको साथी हुन्छ, स्टाफ हुन्छ, अलग खोल्छ, यसको अलग खोल्छ, यसरी तपाईँको म्यानेज हुन्छ, ठिक छ। त यो ग्रुप म्यानेजमेन्टमा एकदम ध्यान दिनु होला पहिलेदेखि नै। फेरि अब यो ग्रुप के छ, यो लाइफ टाइमको लागि हुन्छ। कैयौँ चिजहरू एकपटकको लागि हुन्छ, तर ग्रुप लाइफ टाइमको लागि हुन्छ, ध्यान राख्नु है। ग्रुप लाइफ टाइमको लागि हुन्छ। एकपटक जे बन्यो त्यसको असर लाइफ टाइमको लागि हुन्छ। किनकि मानौ यो साथीलाई तपाईँले यहाँको सट्टा यहाँ हालिदिनु भयो, यहाँ हालेर यसको तल पनि दुई चारजना बढ्यो भने पछि यसलाई यता फिर्ता ल्याउनलाई बडो गाह्रो हुन्छ। तर यहाँ पनि यो साथी र यो साथीको बिचमा चिन्जान छ, त यो कारणले यसले यता साथी बढाउँदाखेरिमा उसको साथी पनि यसले पनि चिनिया हुन्छ, यसले बढाउँदाखेरि यसका साथीहरू यसले पनि चिनिया हुन्छ। त्यो कारणले हमेसा एक विपरीत भइरहेको हुन्छ, फेरि समस्या भइरहेको हुन्छ, तपाईँलाई काम गर्नलाई अलिकति सहज हुँदैन, मतलब लामो समय अगाडि बढ्नको लागि तपाईँलाई अलिकति फेरि गाह्रो हुन्छ, ठिक छ। हो, त्यो कारणले यो चिजलाई अलिकति ध्यानमा राखेर बुझेर तपाईँले आफ्नो यो नेटवर्क खडा गर्नुभयो भने, यो टिम बिल्ड गर्नुभयो भने, डेभलप गर्नुभयो भने राम्रो हुन्छ। अनि फेरि अर्को समस्या कैयौँलाई के हुन्छ, अब समय त गइसकेछ, अर्को समस्या के हुन्छ कि कहिलेकाहीँ अर्को लाइन सुरु भएको छैन, हाम्रो एउटै लाइन मात्र चलिरहेछ, ए एउटै लाइन मात्र चलिरहेछ भनेर आफ्नो मनमा अटोमेटिक ईर्ष्या आउन थाल्छ। भाइ ईर्ष्या गर्नु जरुरी छैन। मैले हिजो तपाईँलाई भनेको थिएँ, जुन ग्रुप एक दिन बढेर 5625 पिबीको बिजनेस एकै महिनामा दिन थाल्छ, जुन ग्रुपले बढेर, हैन, यहाँबाट तपाईँको असली हेल्दी लिभिङमा इन्कमको सुरुवात हुन्छ। त्योभन्दा पहिला त स्कलरसिप जस्तै हो, चिल्लर जस्तै हो है। त जुन दिन तपाईँले कुनै पनि एउटा ग्रुपमा लगभग 5625 भन्दा माथिको बिजनेस देख्न थाल्नुहुन्छ, हो त्यो दिनदेखि असली तपाईँले इन्कमको महसुस गर्न थाल्नुहुन्छ, ठिक छ। त्यसको लागि के गर्नु पर्यो? यदि कुनै एउटा ग्रुप राम्रोसँग बढिरहेछ भने हो त्यसलाई तपाईँले बढ्न दिने, ठिक छ, त्यसमा ईर्ष्या नगर्ने। अब यसको मतलब फेरि एउटै मात्र बढ्न दिएर पनि भएन, किन? किनकि फेरि तपाईँको लेभल सेम भइरहन्छ। जुन ग्रुप बढिया छ त्यसलाई सपोर्ट गर्ने, त्यसलाई आरामले बढ्न दिने, त्यसमा ईर्ष्या नगर्ने, त्यसमा हेत तेरो एउटै मात्र गइरहेछ भनेर रिस नगर्ने। तर तपाईँको जति पनि सर्कल छ, अर्को पनि सर्कल छ, त्यो सर्कललाई एउटा ग्रुप बढिरहँदाखेरि तपाईँ चाहिँ फेरि हात बाँधेर नबस्नु, होइन? एउटा ग्रुप यदि बढिरहेछ भने साथमा तपाईँ अरू अरू ग्रुप पनि आफ्नो स्टार्ट गर्नु, यसलाई पनि बढाउन थाल्नु। यसरी बढ्यो भने सबै ग्रुप प्यारलल रूपमा बढिया छ भने तलका मान्छे 5% हुँदाखेरि तपाईँ पहिला 8% पुग्नुहुन्छ, तलका 8% हुँदाखेरि तपाईँ 12% पुग्नुहुन्छ, तलका 12% पुग्दा पुग्दा तपाईँ 16% पुग्नुहुन्छ, तलका 12% छुँदा छुँदै तपाईँ फेरि ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ। त यसरी लेभलमा अन्तर आउँदै जान्छ अनि बिस्तारै बिस्तारै फेरि तलतिर अर्को व्यक्ति डाइरेक्टर आउँछ, फेरि तपाईँ बाँकी साइड मिलाएर तपाईँलाई इजी हुन्छ, बाँकी साइड मिलाएर तपाईँले फेरि 1801 गर्नुहुन्छ, तपाईँ सिल्भर बन्नुहुन्छ, होइन? त यसरी तपाईँलाई सजिलो हुन्छ। त ग्रुप म्यानेजमेन्ट अब यो एकै दिनमा त सिक्ने विषय होइन, तैपनि आज तत्काल यसको समस्या आएको कारणले मैले यसको बारेमा जानकारी दिएँ, ठिक छ? त बस सानो लालच पनि नगर्नु अनि यति उदार पनि नबन्नु, ध्यान राख्नु, प्र्याक्टिकल हुनु एकदम। जहाँ बिजनेसको मामला हुन्छ त्यहाँ अलिकति प्र्याक्टिकल पनि हुनु पर्यो, ठिक छ? एउटै ग्रुप डेभलप भइरहेछ, राइटली डेभलप भइरहेछ, हुन दिनु, किनकि तपाईँकै लाइन हो। तर यति पनि इम्प्र्याक्टिकल नहुनु कि बस एउटैलाई मात्र, एउटै ग्रुप मात्र छोडेर बस्नु, त्यति पनि भएन। तपाईँले आफ्नो अरू टिम पनि सुरु गर्नु, होइन? तब गएर तपाईँको असली ग्रोथ हुन्छ। यसको सुरुवात तपाईँलाई सुरुदेखि नै थाहा भयो भने राम्रो हुन्छ। त यसको बारेमा मैले जानकारी गराएँ। तत्काल यो समस्या आएको कारणले आशा गर्छु अब आजै भन्दाखेरि अलिकति पुरै बुझिया हुँदैन। बाँकी लिडर्सलाई पनि म यही अनुरोध गर्छु, जति बेला पनि मौका मिल्छ यो सब्जेक्ट एकपटक भनिसकेको छ भनेर ढुक्क भएर नबस्नु। 10 पटक समय लाग्छ, 10 पटक भन्दाखेरि बल्ल अलिअलि पस्छ दिमागमा। अनि ती नानीले जे हो त्यही राम्रोसँग सम्झाउने गर्दा राम्रो हुन्छ, अपडेट पनि हुँदै जान्छ। त अल्टिमेटली यो सम्पूर्ण चिजलाई अपडेट गराउनु पनि निकै नै जरुरी हुन्छ।